विधानको लागि तपाईँले प्रकाशलाई भेट्नु।
त्यो विधान बनाए बापत फेरि सदस्य
उहाँलाई हेर्न दिन सकिन्छ।
अनि सुन्यो भाइ, अर्को कुरो समावेशी भएन भने
होइन, छ समावेशी।
हामीले गीता र लाइन जोडेका
सदस्यले सदस्यता पाएकै बाघै उठ्ने रहेछ कहीँ घाटे।
एउटा स्टुडियो बनाउन लाएर उसलाई सदस्यता दिलाउनु पर्यो।
होइन, उसको हुँदैन, उसको हुँदैन।
मन्त्रीजीहरू आउनुहुन्छ कि यसो एउटा विचार
यहाँहरू सबैजनालाई नमस्कार। माननीय मुख्यमन्त्रीज्यू, माननीय मन्त्रीज्यूहरू, उपस्थित सम्पूर्ण यहाँहरूले चासो राखिराख्नु भएको विषय गण्डकी प्रदेशको पछिल्लो राजनीतिक अवस्था र सरकारको यहाँहरूलाई आज यहाँसम्म आमन्त्रण गरिएको थियो। केही बेर ढिला हुन गएकोमा यसका लागि म क्षमा चाहन्छु र बढ्ने म जानकारी गराउँछु र मुख्यमन्त्रीज्यूले केही कुरा राख्नुहुन्छ र त्यसरी नै अगाडि बढ्छ। धन्यवाद।
समीकरण बन्यो र एमाले काङ्ग्रेस मिल्ने अवस्था आयो, जसको सरकार ढलाउँदै तपाईँ उभिनुभयो अथवा
सर्भिस डेलिभरी चाहिँ भएन, जनताले सेवा पाएनन्। तर अब मन्त्री थपिँदाखेरि सङ्घीयतामाथि प्रश्न उठिरहेको
अनुसार हुनुपर्छ भनिरहेछ। भोलि तलमाथि भइहाल्यो भने चाहिँ उहाँहरू चाहिन्छ भन्ने एमालेको पनि त
भएको समझदारी अनुरूप गण्डकी प्रदेशमा 9वटा मन्त्रालय बनाउने, 9जना मन्त्रीहरू राख्ने र त्यो मध्येमा 5जना नेपाली कङ्ग्रेसको तर्फबाट र 4जना नेकपा एमालेको तर्फबाट मन्त्रीमण्डलमा समावेश गर्ने भन्ने हाम्रो दलीय सहमति भएको कारणले गर्दाखेरि आज भर्खरै बसेको मन्त्री परिषदको बैठकले साबिकमा रहेको 7वटा मन्त्रालय 7वटा भए पनि हाम्रो सङ्गठन संरचना चाहिँ 9वटा नै थियो कि वन वातावरण तथा उद्योग पर्यटन मन्त्रालय एउटा भए तापनि उद्योग पर्यटनको सङ्गठन संरचना छुट्टै र वन वातावरणको सङ्गठन संरचना छुट्टै दुईवटा मन्त्रालय जस्तो थियो। कार्यालय दुईटा थिए, सचिवहरू दुईटा थिए, सबै संरचनाहरू दुईटा थियो, तर मन्त्री एउटा हुनुहुन्थ्यो। त्यस्तै सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालय एउटै मन्त्रालय भए तापनि दुईवटा सङ्गठन संरचनाहरू थिए। स्वास्थ्य सम्बन्धी सबै संरचनाहरू छुट्टै थियो र सामाजिक विकास सम्बन्धी सबै संरचनाहरू छुट्टै थिए। एउटा मन्त्रालयभित्र दुईवटा संरचनाहरू त्यतिखेर पनि थियो, सचिवदेखि लिएर सबै सङ्गठन संरचनाहरू। त्यसलाई चाहिँ हामीले अलग अलग गरेर अहिले चाहिँ 9वटा मन्त्रालय गण्डकी प्रदेशमा कायम गर्ने भनेर आज हामीले चाहिँ निर्णय गरेका छौँ। अब यसमा अब छिट्टै नै नेपाल कम्युनिस्ट पार्टी एमालेको तर्फबाट 4जना मन्त्रीहरू मन्त्रीमण्डलमा समावेश हुनुहुन्छ र गण्डकी प्रदेशमा जुन सङ्घीय गठबन्धन हो त्यही अनुरूपको गण्डकी प्रदेश सरकारमा पनि हाम्रो गठबन्धन चाहिँ कायम भएर अगाडि बढ्छ। यही कौतूहलता चाहिँ नि बाहिर कसैले 10वटा मन्त्रालय हुने भयो, कसैले 9वटा हुने भयो, कसैले बढ्ने भयो, कसैले घट्ने भयो भन्ने सन्दर्भमा कन्फ्युजन नहोस् भनेर मैले चाहिँ यो मन्त्रालयको पनि निर्णय भनासाथ तपाईँहरूलाई यसमा सेयर गर्छु पनि भने हो। गण्डकी प्रदेशमा पटक पटक मन्त्रालयको सङ्ख्या थप घट भइराखेको छ। 7वटा पनि भयो, 8वटा पनि भयो, 11वटा पनि भयो, 12वटा पनि भयो। र कर्मचारीहरू आउनुपर्ने जानुपर्ने क्रमको पनि अलिकति मिलेर तारतम्यता नमिलिरहेको हुनाले कहिलेकाहीँ कुनै।